दर्शक महानुभाव नमस्कार। टुडे नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरु माझ फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार निकै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। देशभरको विभिन्न समसामयिक राजनीतिक घटनाक्रम साथै निरन्तर परेको वर्षाले कहाँ के कति क्षति पुर्यायो यसको पुरा विवरण पनि आजको समाचारमा समावेश रहनेछ। दर्शकवृन्द, आज कहाँ के हो समस्या निकै देखिएका छन्। ज्ञानेन्द्र शाहीको अभिव्यक्ति र उनको भिडियो समेत सार्वजनिक भइराखेको छ। यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा रहनेछ। आशिका तामाङको ठगी प्रकरणबारे पनि महत्त्वपूर्ण अपडेट रहनेछ र अन्य राजनीतिक घटनाक्रम छन्। बालेन शाह, रवि लामिछाने लगायतका विभिन्न जुन टकराव देखिएको छ स्वर्णिम वाग्लेले हटाउने गरी यो विषयमा पनि आजको समाचारमा समावेश रहनेछ। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। लम्बेतान विवादका बीच नेपाली काङ्ग्रेस फुटेको छ। संस्थापन पक्षले नेपाली काङ्ग्रेसमा चलेको एकताको प्रयास विफल भएको भन्दै राष्ट्रिय भेलाको तयारी गर्ने भनेको छ भने काङ्ग्रेस सभापति गगन कुमार थापाले पनि पुराना र पाका नेताहरूलाई समेट्ने भन्दा पनि नयाँ र सबैको काङ्ग्रेस बनाउने भन्दै आएका छन्। विशेष महाधिवेशनपछि बिथोलिन पुगेको नेपाली काङ्ग्रेस अन्तत विभाजनको बाटोतर्फ हिँडेको छ। काङ्ग्रेस सभापति गगन कुमार थापाले एकताको पहल नगरेको आरोप लगाउँदै इतर पक्षले नयाँ अभियान थाल्ने दावी गरेको छ। काठमाडौँको चुनदेवीमा सम्पर्क कार्यालय खोलेको इतर पक्षले संस्थापन पक्षसँगको बहस छलफल सार्थक र उपलब्धिमूलक हुन नसकेको दावी गरेको छ। पार्टीभित्र एकता कायम गर्न पटक पटक छलफल भए पनि नेतृत्व तहबाट आवश्यक लचकता र तत्परता नदेखिँदा सभापति सहमति जुट्न नसकेको आरोप इतर पक्षले लगाएको छ। संवादहीनता लम्बिएको दावी गरेको इतर पक्षले नयाँ राष्ट्रिय भेलाको मिति तय गर्ने र साउन महिनाभित्रै काम अगाडि बढाउने भनेको छ। तर यता पार्टी सभापति गगन कुमार थापाले नयाँ पुस्तालाई अधिकतम समेट्ने दावी गरेका छन्। उसो त गगन कुमार थापाले 60-65 माथिको नेताको पंक्तिलाई अस्वीकार गर्ने भन्दै बढेको जमातलाई सही नहुने भन्दै काङ्ग्रेस साझा बन्नुपर्नेमा जोड दिँदै आएको देखिन्छ। विशेष महाधिवेशनलाई निर्वाचन आयोग र सर्वोच्च अदालतबाट समेत मान्यता प्राप्त भएपछि विरतिएको इतर पक्षले नेतृत्व स्वीकार गर्ने भन्दै आएको छ। पार्टी सदस्यता विवादमा भने गगन कुमार थापाको नेतृत्वमा यसअघि भएको कामले निरन्तरता पाउनुपर्ने भनिराखेको छ। तर नेपाली काङ्ग्रेसले सदस्यता नवीकरणको समय सीमा तोकेर अगाडि बढ्दा उनीहरू बिच्किएको देखिन्छ। तर नेपाली काङ्ग्रेसमा ठूलो पक्ष फेरि विभाजनतर्फ अगाडि बढ्दा गगन कुमार थापाले कस्तो कदम चाल्छन् भन्ने चासोको विषय समेत बनेको देखिएको छ। अन्तत काङ्ग्रेस भने अब सङ्लो अवस्थामा नरहने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। काठमाडौँको बौद्धमा खाजाघर सञ्चालिकाले आत्मदाहको प्रयास गरेका छन्। बौद्ध खाजाघर सञ्चालन गर्ने एक महिलाले सोमबार आत्मदाह प्रयास गर्दा 50% भाग जलन भएको छ। काभ्रे तिमाल स्थायी घर भई बौद्ध बस्ने 27 वर्षीय सालु गुरुङले बौद्ध गेट अगाडि बेलुकी 3:45 बजे आत्मदाहको प्रयास गरेकी थिइन्। जिल्ला प्रहरी काठमाडौँका प्रवक्ता एसपी पवन कुमार भट्टराईका अनुसार हाल उनको किर्तिपुर स्थित बर्नङ अस्पतालमा उपचार भइराखेको छ। घटना भए लगत्तै गोकर्णेश्वर 6 स्थित सुषमा कोइराला मेमोरियल अस्पताल लगिएको थियो। स्थिति गम्भीर भएपछि किर्तिपुर सारिएको हो। विवाहित गुरुङ बौद्धमै खाजाघर चलाउने गर्थिन्। आत्मदाह प्रयासको कारण भने खुलेको छैन। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने अर्थमन्त्री स्वर्णिम वाग्ले र बालेन शाह बीचको राजनीतिक टकरावले सतह पार गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र उपसभापति तथा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले काभ्रेपलाञ्चोकको धुलीखेल स्थित दूषित थानी रिसोर्टमा 24 घण्टा एकसाथ बिताएर काठमाडौँ फर्किएपछि राजनीतिक वृत्तमा ठूलो तरङ्ग पैदा भएको छ। सतहमा पारिवारिक जमघट भनिए तापनि दुई शीर्ष नेताहरू बीचको यो लामो बसाइको मुख्य एजेन्डा भने सरकारको भविष्य, अर्थ मन्त्रालयको कार्यशैली र प्रधानमन्त्री बालेन शाह शाहसँग अर्थमन्त्री स्वर्णिम वाग्लेको बढ्दो दूरी नै थियो। बालेन शाह नेतृत्वको सरकारमा प्रभावशाली मन्त्रालय सम्हालिरहेका डाक्टर स्वर्णिम वाग्ले र प्रधानमन्त्री बालेन शाह बीच पछिल्लो समय सम्बन्ध सोचे जस्तो सुमधुर रहन सकेको छैन। नयाँ पुस्ताको राजनीति र वैकल्पिक शक्तिको नारा दिएको सत्ताको बागडोर सम्हाल्न पुगेका यी दुई उच्च क्षमताका पात्रहरू बीचको तिक्तता अहिले मन्त्री परिषदभित्रै छताछुल्ल हुन थालेको छ। विशेष गरी बजेट निर्माणका क्रममा अति संवेदनशील क्षेत्रहरूमा करको दायरा बढाउने, उपभोग्य वस्तुमा कर हेरफेर गर्ने र अर्थ मन्त्रालयका महत्त्वपूर्ण निर्णयहरू लिँदा प्रधानमन्त्रीसँग समन्वय नगर्ने आरोप बालेन शाह पक्षले अर्थमन्त्रीमाथि लगाउँदै आएको छ। धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा आफ्ना नजिकका मानिसलाई प्राथमिकता दिएको र शेयर बजार तथा समग्र अर्थतन्त्रलाई गति दिन नसकेको भन्दै बालेन अर्थमन्त्रीको कार्यशैलीप्रति तीव्र रुष्ट बनेका छन्। तर यो असमझदारीको चुरो कुरो केवल बजेट र करको दायरामा मात्रै सीमित छैन। यसको पछाडि गहिरो राजनीतिक जोडघटाउ र शक्ति सन्तुलन लुकेको स्रोतले दावी गरेको छ। यति बेला रासोपा सभापति रवि लामिछानेमाथि अदालतका गम्भीर मुद्दाहरू विचाराधीन छन् भने प्रधानमन्त्री बालेन शाहको आक्रामक र कडा निर्णय प्रक्रियाका कारण निजी क्षेत्र, उद्योगी व्यवसायी र कूटनीतिक नियोगहरू उनीसँग असन्तुष्ट बन्दै गएका छन्। यो परिस्थितिमा अन्तर्राष्ट्रिय निकाय, निजी क्षेत्र र बौद्धिक वर्गमा राम्रो पकड भएका डाक्टर स्वर्णिम वाग्ले आफूलाई सर्वस्वीकार्य र भरपर्दो विकल्पका रूपमा उभ्याउने रणनीतिमा लागेको बुझाइ बालेन पक्षको छ। बालेन अप्ठ्यारोमा पर्दै जाने र रविको कानुनी सङ्कट चुलिँदै जाने अवस्थामा स्वर्णिम आफै प्रधानमन्त्री बन्ने खेलमा लागेको र सरकारभित्रैबाटै समानान्तर शक्ति अभ्यास गर्न खोजेको भन्दै बालुवाटार र बालेन निकटहरू उनीप्रति चरम सशङ्कित र रुष्ट बनेका छन्। यसै सन्दर्भमा रासोपा सभापति रवि लामिछाने बुढानीलकण्ठ स्थित आफ्नै निवासमा प्रधानमन्त्री बालेन शाहसँग भएको भेटवार्ता र असन्तुष्टिको पोको बोकेर काभ्रेको रिसोर्टसम्म पुगेका थिए। आफै कानुनी घेराबन्दीमा परेका बेला आफ्नै पार्टीका उपसभापति र सरकार प्रमुख बीचको यो टकरावले सरकार मात्रै होइन, पार्टीको भविष्य नै सङ्कटमा पर्न सक्ने जोखिम रविले महसुस गरेका छन्। त्यसैले रविले काभ्रेको एकान्तमा स्वर्णिम वाग्लेसँग एक घन्टौँ संवाद गर्दै उनलाई अविचलित भएर काम गर्न तर प्रधानमन्त्रीसँग पैठो जोरी नखेली समन्वयको बाटो रोज्न स्पष्ट कूटनीतिक ढाडस दिएका हुन्। काभ्रेको वार्तामा सभापति रविले स्वर्णिम वाग्लेलाई आश्वस्त पार्दै भनेका थिए, प्रधानमन्त्रीज्यूले तपाईँका केही निर्णय र कार्यशैलीबारे गुनासो गर्नुभएको पक्कै हो, तर उहाँ अर्थमन्त्री फेर्ने वा तपाईँलाई हटाउने पक्षमा हुनुहुन्न। बाहिर मिडियामा आएका कुराहरूमा सत्यता छैन। प्रधानमन्त्रीलाई बाइपास गरेर वा छुट्टै राजनीतिक कार्ड खेलेर अगाडि बढ्दा संशय पैदा हुन्छ। त्यसैले महत्त्वपूर्ण निर्णयहरू गर्दा उहाँसँगै समन्वय गरेर अगाडि बढ्नुभयो भने कसैले औला उठाउने ठाउँ रहँदैन। रविले मन्त्रालयका निर्णयमा प्रधानमन्त्रीलाई साथमै लिएर हिँड्न र सहकार्यको वातावरण बनाउन स्वर्णिम वाग्लेलाई सुझाव दिएका छन्। जवाफमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पनि आफ्नो स्पष्टीकरण राख्दै अर्थ मन्त्रालयका कतिपय विषय स्वायत्त र प्राविधिक हुने भएकाले तत्काल निर्णय लिनुपर्ने बाध्यता रहेको बताएका थिए। यद्यपि प्रधानमन्त्रीसँगको समन्वय अभावले मन्त्री परिषद र सरकारको छविमा असर परेको स्वीकार गर्दै उनी प्रधानमन्त्रीको अस्वाभाविक व्यवहार र कार्यशैलीका कारण कहिलेकाहीँ असहजता पैदा हुने गरेको भए पनि आफू सरकारलाई 5 वर्षसम्म सफल बनाउन प्रतिबद्ध रहेको धारणा रवि सामु राखेका छन्। स्वर्णिम वाग्लेले कुनै पनि व्यक्तिलाई फाइदा पुग्ने गरी भन्दा पनि पार्टी र संस्थाको हितलाई मध्यनजर गरेर निर्णयहरू हुनुपर्नेमा जोड दिएका छन्। काभ्रेको यो लामो भेटवार्ता रविको सक्रियताले तत्कालका लागि बालेन स्वर्णिम वाग्ले बीचको टकरावलाई साम्य पार्ने प्रयास त गरेको छ। रवि लामिछाने अहिले सत्ता साझेदार दलको मुख्य नेता र राजसभाको सभापतिको हैसियतले बालेन शाह र स्वर्णिम वाग्ले दुवैका लागि अनिवार्य पुल बनेका छन्। यो पुल कति बेला भत्किन्छ भन्ने विषय पनि यतिखेर गम्भीर विषय समेत बनेको देखिएको छ। र रासोपाभित्रको आन्तरिक विवाद सतहमै देखिन थालेको छ। सरकार र पार्टीबीचको अघोषित मोर्चाबन्दीले सरकारका केही मन्त्रीहरू रेड जोनमा समेत धकेलिएका छन् भने पार्टी सभापति रवि लामिछाने र उपसभापति स्वर्णिम वाग्ले बीचको रहस्यमय मोर्चाबन्दीले सत्ताको रस्साकसीका नयाँ परिदृश्यहरू छत चिल्लिने खतरा समेत देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनमा पहिलो महाधिवेशन सम्पन्न गर्यो। चितवनमा सम्पन्न पहिलो महाधिवेशनले रवि लामिछानेलाई सभापति मात्रै बनाएर सर्वशक्तिमान समेत बनाएको थियो। तर यतिखेर भने स्वर्णिम वाग्लेले नयाँ खेल खेल्न थालेको भन्दै यतिखेर आक्रोश राजसभाभित्रै देखिन्छ। साथै यता भने प्रतिनिधि सभा सदस्य तथा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानबहादुर शाहीले शवगृहमा शव राखे बापत पनि कर असुल्ने सरकारी नीतिप्रति आपत्ति जनाउँदै त्यसलाई अमानवीय निर्णयको संज्ञा दिएका छन्। सोमबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै सांसद ज्ञानेन्द्र शाहीले मृत्युपछिको संवेदनशील अवस्थामा समेत करको दायरामा ल्याउनु मानवीय दृष्टिकोणबाट उचित नभएको टिप्पणी गरे। मृत्युपछि शवगृहमा शव राखे बापत पनि 3% कर असुल्ने सरकारको नीति रहेछ भन्दै उनले सरकारको निर्णयप्रति असन्तुष्ट व्यक्त गरे। उनले जीवनको अन्तिम घडीमा झडीसँग जोडिएका विषयमा सरकारले संवेदनशीलता देखाउनु पर्ने धारणा राख्दै कर असुल्ने अवस्था पुनर्विचार गर्न आग्रह समेत गरेका छन्। यस सरकार एक दिन हामी पनि मर्नुपर्छ, कम्तीमा जीवनको अन्तिम घडीसँग जोडिएका विषयमा त यति पाप त नगर हो, ज्ञानेन्द्र शाहीले सामाजिक सञ्जालमा लेखे।